धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै हे निलैलै आँसु पुछ्दै नौजाले रुमाल। फर्किआउँछु म यसै पालि छाडेर परदेश निलैलै हे निलैलै हाँसी खुसी बितौला जीवन। मेरी मायालुको गाउँ छेकेछ झरी परेछ उसो र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ, मेरी मायालुको गाउँ छेकेछ। को होला त्यो मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा। नमस्कार, म गायक सुनिल गिरी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी। प्लिज यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्ते अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी अनलाइन टिभी, साथमा छु निशा सिग्देल र आज मसँग हुनुहुन्छ सुनिल गिरी र तपाईँले टाइटलबाट पनि चिनिसक्नु भएको छ, पनि थाहा पाइसक्नु भएको छ र हाइलाइट्स पनि हेरिसक्नु भएको छ। Yes, we have Sunil Giri, so स्वागत गरौँ। स्वागत छ सुनिलजी।
नमस्ते निशाजी, thank you.
हजुर, के छ, कस्तो हुँदैछ अहिले सङ्गीत यात्रा, कहाँसम्म पुगिरहेछ?
अब जस भर्खर एउटा नयाँ गीत चाहिँ रिलिज गरेको छु होइन।
हजुर।
अब को होला त्योदेखि अब अहिलेसम्म त्यस्तै खालका फ्लेभरका गीतहरू ल्याउने क्रममा अहिले पनि अब यो परदेशी भन्ने टाइटल दिएर कस्तो मन को पार्ट 2 नाम दिएको छु यसलाई। ठिकै छ। अहिले अब दसैँ तिहारलाई पनि टार्गेट गरेर एउटा विदेशको गायनलाई एउटा गीत बनाएर चाहिँ अहिले बजारमा ल्याइरहेको छु भर्खरै।
हजुर, जस्तो पार्ट वानमा तपाईँले अब को होला त्यो मसँग आँखा जुधाउने होइन, यो गीत निकाल्नुभयो र युवा पुस्तामा एकदमै चर्चित पनि भयो र युवा पुस्ता मात्रै नभएर होइन, प्रायः सबैको मनमा छायो यो गीतले, राम्रै चर्चा परिचर्चा, त्यसै गरी सुनिल गिरी भनेर चिनायो होइन। जस्तो पार्ट टूले चाहिँ कस्तो सफलता दिला होला तपाईँलाई?
अब यस्तो थियो, यो को होला त्योको त पार्ट 3सम्म छ हामीसँग होइन।
हजुर,
अहिले यो कस्तो मन दोधारी पाऱ्यो भन्ने गीतको पार्ट 2 चाहिँ मैले गरेको छु। पार्ट 1 आफैमा एउटा राम्रो बनेको थियो, सबैले एप्रिसिएट गरिदिनु भएको। अनि त्यसपछि पार्ट 2 पनि अब भर्खर हिजो मात्रै हामीले बेलुका रिलिज गरेको, धेरैले हेरिदिनु भएको छ, एप्रिसिएट गरिदिनु भएको छ। जहाँसम्म लाग्छ अब त्यो कमेन्ट्सहरू अब दर्शक श्रोताहरूको एउटा बुझाइ हुन्छ नि, यसो मलाई फिडब्याक पाउँदाखेरि जहाँसम्म लाग्छ एउटा राम्रो एउटा टर्निङ पोइन्ट जस्तै के यो पनि, किनकि अलिकति पछाडि अहिले फेरि मैले यस्तो गीत गरेको अनि एक वर्ष पनि लाग्यो।
रेस्पोन्स राम्रो छ।
मैले फिल्म जसरी नै मिहिनेत गरेको छु यो भिडियोमा, अडियो भिडियो दुवैमा। लगभग यो पार्ट 1 चाहिँ कस्तै मनको एक वर्ष भयो ठ्याक्कै, त्यो टाइम पनि हामीले त्यहीँ खिचेको थियो होइन। अहिले फेरि एक वर्षपछि फेरि मैले त्यो रिलिज गरेको छु।
त्यही त, धेरै ग्याप, टाइम ग्याप गरी गरी जस्तो हुन्छ नि। अहिले हेर्ने हो भने चाहिँ फिल्महरू चाहिँ होइन 6 महिना 3 महिनामा कुनै फिल्महरू निस्किरहेको हुन्छ, तर तपाईँको गीत निस्किन नै यति धेरै टाइम लाग्छ, त्यसको रिजन चाहिँ के हो जस्तो लाग्छ?
हजुर, निस्किरहेको हुन्छ हो। कस्तो भन्दाखेरि अलिकति राम्रो गरौँ भन्ने कुरा नै हो मेरो। अब जस्तै व्यावसायिक रूपमा बिजनेस गरेर अलिकति चाँडो निकालेर अलिकति पर्फर्मेन्सहरू प्रोग्रामहरू अलिक बेसी गर्ने यताउता धेरै ट्रेन्ड छ होइन। त्योभन्दा अलिकति अलग हटेर जस्तै दिललाई छुने कुराहरू गरौँ भनेर अब एउटै गीतको लागि सम्भवतः त्यति धेरै रिस्क लिन चाहँदैन नि त मान्छेले।
जस्तो तपाईँको दर्शकले त, तपाईँको दर्शक फ्यान फलोवर्सले त होइन, जस्तो तपाईँको गीतहरू सुन्न नपाउने भयो नि त, एक वर्ष कुर्नुपर्ने भयो नि उहाँहरूलाई, त्यसले गर्दाखेरि चाहिँ।
होइन, राम्रो अब राम्रो चिज लास्टमा आउँछ भनेको जस्तै अलिकति लास्ट मिनटपट्टि।
हजुर
तर कस्तो थियो भन्दा बिचमा मैले अलिकति अडियो कामहरू होइन, मेरो पुरानो गीतहरू अर्कै च्यानलमा थियो, त्यो गीतहरू अपलोड गरिरहेको थिएँ। अब कोला 3 पनि मैले निकालेको लगभग त्यस्तै 7-8 महिना जस्तो भयो। अनि अब त्यो ग्याप मैले फिल हुन दिँदिनँ। मेरो दर्शकहरू मेरो चाहिँ कस्तो हुनुहुन्छ भने जस्तै आज गीत आयो तपाईँको एक हप्तासम्म सुन्यो अनि सिद्धियो, त्यस्तो खालको हुँदैन कि त्यो रमाइलो लिइरहने एउटा जब दिललाई छुन्छ नि त्यो खालको। अब बिट पनि त्यस्तो फास्टहरू बनाउँदिनँ, अलिकति लभ एफेयरहरू चाहिँ इन्क्लुड गरेको छु मैले होइन।
हजुर,
त्यो भएको हुनाले त्यो ग्याप फिल हुँदैन। एक वर्षसम्म त्यसले प्रभाव पारिरहन सक्छ। एक वर्ष होइन, मेरो टार्गेट नै लाइफ लङ नै प्रभाव पारोस् भन्ने हो। एक वर्ष सानो भयो, छोटो भयो।
भनेपछि गिरीहरू अलिकति बाछो हुने भएर,
ए होइन, मेरो त्यो सङ्गीतसँग जोडिएको के अरे पुरा यात्रा नै त्यस्तै हो पहिल्यैदेखि।
बाछो हुने भएर हो। हजुर,
अलिकति राम्रो खालको चाहिँ सङ्गीत बनाउने, जसले चाहिँ एक वर्ष मात्रै होइन जन्म जन्मसम्म दर्शक श्रोताको मन जितोस्। पछि पछि सुन्दा पनि पछि पछि नै भ्यू बढेको देखिरहनु पाउँछ। एक हप्तामा जाने जाने होइन, ट्रेनिङमा पर्ने त्योभन्दा पनि त्यो लङ लास्टिङ हजुर।
लङ लास्टिङ होस् भन्ने चाहना। किनभने यतिखेर हामीले कुराकानी गरिरहँदाखेरि चाहिँ हाम्रा दर्शकले पनि हेरिरहनु भएको छ होइन, हजुरको फ्यान फलोवर्स पनि हुनुहुन्छ र हामीले परदेशीकै कुरा गरिरहँदा सुनिलजीको जी यतिखेर हामीसँग लाइभ हुनुहुन्छ र उहाँको आवाजमा गीतहरू सुन्न पाए हुन्थ्यो भन्ने फिल पनि गर्नुभयो होला।
हजुर हजुर।
मैले रिक्वेस्ट गरेँ तपाईँलाई।
थोरै गुनगुनाउन चाहन्छु होइन।
हजुर
यसलाई मैले कोला पार्ट टू, सरी, यसलाई मैले कस्ती मन पार्ट टू दिएको छु, थोरै गुनगुनाउन चाहन्छु।
हजुर,
धुरु धुरु नरुनु माया डाँडैमा बसेर निलैलै हे निलैलै आँसु पुछ्दै नौजले रुमाला, फर्किआउँछु म यसै पालि छाडेर परदेश निलैलै हे निलैलै हाँसी खुसी बिताउला जीवन। माया मार बैगुनीले नभन्नु है मेरो माया नक्कली होइन, जुनी भरे रुवाएर छाडिदिनलाई मेरो माया सस्तो छैन, घरि घरि नहेर्नु माया। यस्तै यस्तै छ, हेर्दैन होला प्लिज।
एकदमै एकदमै धेरै टची शब्दहरू छ होइन, जस्तो शब्दहरू पनि एकदमै धेरै सोचेर लेख्नुहुन्छ कि जस्तो मलाई फिल भयो होइन। तपाईँलाई चाहिँ त्यो शब्दहरू पनि अघि आफ्नै भनेर भन्नुभयो, जस्तो त्यो शब्दहरू चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
हजुर। अब मैले शब्द सङ्गीतमा पहिल्यैदेखि नै काम गरिरहेको हो होइन। एउटा कहानी त्यहाँको क्यारेक्टर म आफै लास्टमा भिडियोमा जो देखे तापनि पहिला म क्यारेक्टरमा आफै बनेको हुन्छु कि मैले कसैलाई केही राम्रो कुरा, म एउटा राम्रो यहाँ जुन हुनुपर्ने क्यारेक्टर लेडिज जुन हुनुहुन्छ नि, त्यसलाई उहाँलाई चाहिँ मैले आफै मिस गरेको भनेर म जहिले पनि कल्पना गरेर म त्यो शब्द सङ्गीत लेख्ने गर्छु कि आफै त्यहाँभित्र गइसकेपछि त्यो आफूलाई फिल भएको कुरा, आफूलाई टच भएको कुराहरू आउने हो होइन। जुन आफूलाई चित्त बुझ्छ, कति कति चित्त बुझ्दैन, तर यत्रो लामो समयसम्म सबै मैले बिस्तारै बिस्तारै फिल्टर गर्दै गर्दै राम्रो सङ्गीत, राम्रो शब्दहरू क्रिएसन गर्ने कोसिस गरिरहेको छु।
ओके, सङ्गीत भन्ने बित्तिकै होइन, हुन त धेरैको धेरै थरी बुझाइ हुन्छ होइन, तर पनि सुनिल गिरीको बुझाइमा चाहिँ के हो सङ्गीत?
म चाहिँ अब हामीले अब पहिल्यैदेखि पढ्दै आएको सुरताल लयको एउटा सम्मिश्रण हो, त्रिवेणी हो भनिन्छ सङ्गीतलाई। त्यसरी सबैको तपाईँले भनेको जस्तो आफ्नो आफ्नो डेफिनेसन हुन्छ, तर एउटा मनको भाव एउटा व्यक्त गर्ने एउटा माध्यम हो कि सबैको एउटा भित्री जुन मनमा एउटा कुरा छ त्यसलाई पोख्ने आनन्द तरिकाले, चाहे त्यो अब के भन्छ त्यसको रस डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, राम्रो के अरे कोही स्याड मोड, कोही रोमान्टिक मोडहरू होइन, एउटा मनको भावलाई चाहिँ व्यक्त गर्ने एउटा माध्यम हो भन्न चाहन्छु सर्टकटमा।
जस्तो तपाईँ आज सङ्गीतमा नलाग्नु भएको भए होइन, गीत सङ्गीतमा आबद्ध नहुनु भएको भए, यो क्षेत्रसँगै तपाईँको केही टच नभएको भए हामीले के भएको देख्थ्यौँ तपाईँलाई?
हजुर।
के बन्ने बन्नु?
अब मेरो चाहिँ अब मेरो फ्यामिली ब्याकग्राउन्ड नै सबै मेरो बाबाहरू आर्मी हुनुहुन्छ इन्डियामा होइन। मलाई बाबा मम्मीले पहिला धेरै नै मलाई कोसिस गर्नुभएको, बाबाले पनि इन्डियामा आर्मी हुने भन्ने होइन।
हजुर,
सम्भवतः त्यता आर्मीतिर हुन्थेँ कि म, त्यस्तो लाग्छ, किनकि बाबा मम्मीको पहिलो रोजाइ नै म आर्मी भइदियोस्, पहिलो चाहना नै त्यही हो।
तपाईँ चाहिँ कसरी, अब हुन त फ्यामिलीको अर्कै चाहना रहेछ होइन तपाईँलाई आर्मी बनाउने र तपाईँको कोही पनि यो फिल्डमा नभएको, तर सुनिलजी चाहिँ कसरी उछिटिएर यतातिर आउनुभयो?
हो। हजुर। अब कुनै खालको त्यस्तो खालको केही जादु केही होइन होइन। गीत सङ्गीत जब होस सम्हालेपछि गीत सङ्गीत भन्ने कुरा के हो भन्ने दिमागमा अलिअलि छिर्न थालेपछि धेरै नै टच हुने कि, अनि नसा लाग्ने, एकदम एडिक्टेड भन्छ नि त्यस्तो हुने।
नसा लाग्ने?
अनि बिस्तारै नसा बढ्दै गएपछि अब यसैको खोजीमा लाग्दै गइयो। त्यही हो, एकदमै आफूलाई टच भएरै भित्रैदेखि म लाइफमा चाहिँ यही काम गर्छु भनेर चाहिँ म पहिल्यैदेखि सोचेर आएँ।
त्यो सुरुवाती दिनहरूलाई सम्झिउन कोबाट तपाईँ इन्सपायर हुनुभयो र भन्नुभयो नि अघि नसा लाग्यो भनेर भन्नुभयो, कोहीबाट इन्सपायर नभए त नसा लाग्दैन होइन, सुनिलजी चाहिँ कोबाट इन्सपायर हुनुभयो?
त्यो अब भन्ने नै भने सुरु सुरुमा जुन रेडियो नेपाल जुन छ, रेडियो नेपालबाट बज्ने पुराना गीतहरू मेन प्रेरणाको स्रोत हुन् मेरा होइन।
हजुर,
विशेष गरी हाम्रो नारायण गोपालज्यूको गीतहरू म एकदमै म्याक्सिमम् सुन्ने।
हजुर
त्यहीबाट पनि बिस्तारै अब त्यो आधुनिक गीत बुझ्दै बुझ्दै बिस्तारै पप गीतहरू पनि सुन्न थाल्यो। एक शब्दमा भन्दा पुराना पुस्ताहरू जति पनि हुनुहुन्छ नेपाली सङ्गीत फिल्डमा, उहाँहरू सबै नै मेरा प्रेरणाका स्रोत हुनुहुन्छ।
हजुर। भनेपछि रेडियो सुनेर अलिकति।
हजुर, सुरुमा अझ टेलिभिजन भन्दा नि रेडियो नै धेरै सुनिन्थ्यो।
हजुर, त्यति बेला सुन्दाखेरि जस्तो तपाईँले रेडियोहरू सुन्नुहुन्थ्यो, त्यति बेला तपाईँले कुन चाहिँ गीतहरू सुन्नुभयो सुरुमै? अब हुन्छ नि, यो कुन चाहिँ गीतबाट इन्सपायर हुनुभएको?
अब यो गीत भनेर दिमागमा आउँदैन, किनकि त्यतिखेर बज्ने नारायण गोपालको एउटा मान्छेको मायाले कति धेरै फरक पार्दछ जिन्दगीमा, यति धेरै माया दिए भन्ने गीतहरू धेरै धेरै नै सुन्थेँ।
रेडियोमा गीत बजिरहँदा तपाईँले पनि सँगसँगै गाउनुहुन्थ्यो?
हो, एक्ज्याक्टली त्यो। अब त्यहाँ गाउँमा आफूलाई चाहिँ रियाज भनेको के हो, साधना तपस्या गर्ने कसरी हो सङ्गीतमा भन्ने थाहा नहुँदा त्यो किसिमले पनि सरहरूले मैले यो कुरा भन्दा जानी नजानी एक किसिमको तरङ्ग जुन दिमागमा आउँछ नि, म सँगसँगै गाइरहेको हुन्थेँ, त्यसले पनि मलाई धेरै हेल्प गर्यो।
जस्तो तपाईँ स्टेज पर्फर्मेन्समा पनि जानुहुन्छ होला होइन, त्यहाँ चाहिँ जस्तो अब लेडिज पनि हुन्छ फ्यानहरू होइन, जेन्ट्स पनि हुन्छ, विशेष त लेडिज फ्यानहरूको अवस्था कस्तो हुन्छ र तपाईँले कुन चाहिँ गीत बेसी गाउनुहुन्छ यस्तो पर्फर्मेन्समा जाँदाखेरि?
पक्कै पनि। अब सबैले नर्मल तरिका सबैले त्यही हो, माया दिने सबैले होइन।
हजुर
जे होस् मलाई पनि त्यो किसिमको एक खालको एट्याचमेन्ट हुन्छ कि मेरो गीत मन पराइदिएर यहाँसम्म आइदिनु भयो होइन। अब त्यहाँ दाजु दिदीहरूले अब त्यहाँ प्रोग्राममा अलिकति भिडभाड हुन्छ, अलिकति नजिक हुन दिनुहुन्न, तैपनि उहाँहरूको कोसिस रहिरहेको हुन्छ, मैले देखिरहेको हुन्छु फोटो खिच्ने, के भन्छ सेल्फी लिने, अनि एकछिन कुरा गर्ने होइन। अब मान्छे देखे हुँदैन, एउटा गीतमा नै एउटा किसिमको लभ परेको टाइपको फिलिङ्स आइरहेको हुन्छ नि त होइन।
हजुर हजुर
अनि त्यो भएर एकदम मायालु खालको वातावरण देखिरहेको हुन्छु। अब गीतहरू पर्फर्म गर्दा पनि यसो उहाँहरूले बिचरा छुन खोज्ने टाइपको होइन, आफूलाई त्यो आफू म साँच्चै यस्तो स्थानमा छु र भनेको त्यो एकदम एक किसिमको गर्व लाग्छ उहाँहरूप्रति, त्यस्तो हुन्छ।
हजुर
र विशेष गरी सुरुकै मेरो को होला त्यो गीत होइन, एकदमै एकदमै रुचाइदिनुहुन्छ र त्यो धेरै पटक पटक पनि सुन्न चाहनुहुन्छ।
हजुर। तपाईँले भन्नुभयो स्टेजमा जाँदाखेरि म को होला त्यो गाउँछु भनेर भन्नुभयो, मलाई पनि कतिखेर सुनिलजीको यो आवाजमा गीत सुनाउनु जस्तो भइसक्यो होइन, दर्शकहरूलाई पनि भइरहेको होला। फेरि रिक्वेस्ट गरेँ मैले।
मेरो पहिलो गीत होइन, मैले जहाँ जाँदा पनि सम्झिरहनु पर्ने आफ्नै शब्द सङ्गीतमा
हजुर, सम्झिरहनु पर्ने भन्दा पनि मिठो छ गाइरहनु पर्ने भन्नुहोस् न।
गाइरहनु पर्ने। मसँग आँखा जुधाउने को होला त्यो, मसँग आँखा जुधाउने, नचिने नि मसँग लजाउने, डाँडा पारीको गाउँमा गोधुली त्यो साझैमा, नभुल्न सके नबोल्न सके, देखिन फेरि धेरै बेर खोजे, को होला त्यो मलाई हेरिरहने, डाँडा पारीको गाउँमा।
डाँडा पारीको गाउँबाट आजसम्म कसैले हेर्नु भएको छ कि छैन आँखा जुदाएर?
धेरै जस्तो गीतहरू डाँडै डाँडासँग सम्बन्धित छ मेरो होइन।
हजुर
अब कस्तो भन्दा एउटा गाउँले जीवनको जुन परिवेश, जुन माया, हुन त म त्यसैमा हुर्केको हुनाले पनि त्यो बेसी प्रभाव परेको छ। पक्कै पनि मैले यहाँ आइसकेपछि धेरै कुराहरू मिस भएर रियालिटी पनि धेरै मिक्स भएको हुन्छ। अब हामी त झन् सङ्गीत गर्ने मान्छे अलिकति भावनात्मक हुन्छौँ होइन।
हजुर
छन् धेरै त्यस्तो पहिलाको केसहरू, पहिलाको घटनाहरू पनि सम्झिन्छु म। डाँडापारीको गाउँ, मेरो गाउँ नै डाँडापारी नै छ।
हजुर।
अनि त्यहाँ हामी सँगै बस्ने, स्कुल जाने, त्यो टाइममा हिँड्ने साथी सङ्गीहरू पनि त्यतै हुनुहुन्छ, कोही कता हुनुहुन्छ। सम्झेर मैले कति कुराहरू चाहिँ लेख्ने एउटा हौसला पनि जुटाएको छु।
ओके, जस्तो अब तपाईँले भर्खरै एल्बम त निकालिसक्नु भएको छ होइन, गीत पनि राम्रो छ, निकै नै मार्मिक छ। अबको प्रोजेक्टहरू के छन् सुनिलजीका?
अब छिटै नै अब यो अब त दसैँ र तिहार आइसक्यो होइन।
हजुर,
अब त्यसमा चाहिँ प्रोग्रामहरू छन् अलिअलि। अनि अब फ्यामिलीसँग, हजुर फ्यामिलीसँग टाइम एउटा स्पेन्ड गर्ने समय नै हो यो होइन, त्यो गरिन्छ।
स्टेज प्रोग्रामहरू। हजुर।
त्यसपछि तिहारपछि नै लगत्तै हामी एउटा मेरो चितवनको साथी हुनुहुन्छ, एउटा लेडिज र मैले गाएको एउटा गीत छ, त्यसैको सुटिङमा हामी लाग्छौँ होला।
कुन चाहिँ गीत छ त्यो गीत थोरै सुनाइदिनुहोस् न। मैले आज कति गीत गाउन लगाएको।
होइन, हामीले होइन, त्यसो भन्दा पनि अब यो कम्पोजिसनहरू भइ नसकेको हुनाले हिजो मात्रै हाम्रो अघि कुरा भएको र अब त्यसलाई चाहिँ अब फाइनल रूप दिने भनेर भएको हुनाले अब त्यसलाई अब मैले फर्दर हेर्नु त बाँकी छ।
हजुर हजुर।
अब चाँडै नै त्यसको अडियोको वर्कआउट पनि म गरिहाल्छु, रेडी भएको चाहिँ छैन।
ए अहिले चाहिँ त्यस्तो। हजुर, ओके, ठिकै छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। जस्तो थोरै एउटा क्वेसन सोध्न चाहेँ मैले, थोरै कुरा भन्दा पनि हामी अन्य दिनमा धेरै कुराकानी गर्नेछौँ होइन।
स्योर।
जस्तो तपाईँले आजसम्म गाउनुभएको गीतहरूमध्ये चाहिँ तपाईँलाई एकदमै मन परेको गीत कुन हो?
त्यसरी अब छुटाउनै नमिल्ने कि सबै आफ्नो गीतहरू सबै मनपर्छ।
हजुर, होइन, तर पनि हुन्छ नि, जस्तो चर्चित हुनु आफ्नो ठाउँमा छ, नहुनु आफ्नै ठाउँमा छ, कुनै गीत राम्रो हुँदा हुँदै पनि हुन्छ नि दर्शक श्रोतामा नपुगेको हुनसक्छ, नसुनेको हुनसक्छ, त्यसमध्ये पनि तपाईँलाई चाहिँ एकदम यो गीत चाहिँ राम्रो छ।
समयअनुसार हो, कतिले नसुनेको पनि हो। त्यो केसमा चाहिँ मैले मेरो एउटा झरी परेछ भन्ने एउटा अलिक स्लो टाइपको ट्र्याक थियो होइन, त्यो गीत चाहिँ बेसी नै मन पराउँछु म आफूले।
हजुर
कति धेरैले सुन्नुभएको छैन सम्भवतः।
हजुर
मेरो धेरै डायहार्ड फ्यान पहिल्यैदेखि सुनिरहनेले चाहिँ सुन्नुभएको छ, तर नर्मली त्यो गीत सबैले सम्म पुगेको छैन होला जस्तो लाग्छ।
हजुर। हामी अन्त्यतिर छौँ कार्यक्रमको र मैले अघि पनि भनेँ जस्तो आफूलाई मनपर्ने गीत भनेर यो गीत पनि मैले रिक्वेस्ट गरेँ तपाईँलाई, धेरै गीत गाउन लगाएँ आज मैले।
है, हाम्रो कामै यो झन् गला झन् सफा भएर आउँछ।
हजुर।
झरी परेछ भन्ने गीत सम्भवतः सुन्नुभएको छ, नसुने भए पनि म थोरै गुनगुनाउन चाहन्छु। मेरी मायालुको गाउँ छेकेछ, झरी परेछ उसो र कुहिरोले, मेरी मायालुको गाउँ छेकेछ, मेरी मायालुको गाउँ छेकेछ। यति मात्रै यो गीत।
ओके, प्रत्येक गीतमा चाहिँ मायालुको कि डाँडै छेक्छ होइन, माया कि त गाउनै छेक्छ, अब चाहिँ त्यो नछेकोस् होइन।
हजुर। होइन, अब मैले भने नि त्यो परिवेशको सबैको कस्तो गीत गाउने जनरको गायक भनेर सबैको एउटा एउटा आफ्नो क्षमता हुन्छ होइन। म पनि यो लोकपप गीत गाउने गायक भनेर सबैले चिन्नुहुन्छ र आफूलाई लोकपप गीत गाउने गायक भनेर चिनाउन पनि आफूलाई गर्व लाग्छ।
ओके, ठिकै छ। अब हामी छुटौँ क्यारे है, मन थिएन, कुनै दिन फेरि धेरै कुराकानी गरौँला, आज भने हामी छुट्टी नै पर्छ, मन नहुँदा नहुँदै पनि होइन छुट्टिनुपर्छ।
मन थिएन। हजुर।
अन्त्यमा तपाईँका फ्यान फलोवर्सहरू अनि तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
परदेशी नामक बोलको गीत आएको छ बजारमा, हेरिदिनु होला, कस्तै उनको नेक्स्ट पार्ट हो यो, माया गरिदिनु होला भन्न चाहन्छु। अनि स्पेसल्ली हाम्रो इन्द्रेणी अनलाइन टिभीलाई धन्यवाद दिन चाहन्छु अनि हजुरलाई पनि personally thank you so much भन्न चाहन्छु।
हजुर, thank you so much, तपाईँको व्यस्त समय दिनुभयो र दसैँ तिहार नजिकै छ, फेरि भेट होला नहोला होइन, एकदमै धेरै शुभकामना अनि परदेशीलाई पनि अल the best भन्न चाहन्छु, एकदमै राम्रो होस्।
Sure. Thank you.
Thank you so much.